लोकतन्त्र भनेको छ, फेरि अब यहाँ जनता बोल्ने त मण्डेला छ नि हाम्रो, आवाज उठाउने जनताको चाहिँ दरबार, त्यहाँ जनता आफ्नो पिर मार्का राख्ने, आवाज बुलन्द गर्ने। त्यो मण्डेलालाई अब यो निरङ्कुश तन्त्र चाहिँ त्यहाँ हाबी भएको।
प्रधानमन्त्री कहिले हुने तपाईँ?
यो प्रधानमन्त्री बन्ने लडाइँ त होइन, तपाईँ पटक पटक चाहिँ प्रधानमन्त्री बन्ने प्रधानमन्त्री बन्ने, यो देशलाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापना गराउनलाई राष्ट्रिय मुक्ति क्रान्ति गर्ने, त्यो अनुसारको शासन संविधान बनाउने, त्यो भइसकेपछि यो देशमा आदिवासी जनजाति मधेसी थारू प्रधानमन्त्री त भएकै छैन। त्यो नभएसम्म यो देशमा प्रधानमन्त्री सपनै नदेख्नुहोस् के।
तर तपाईँलाई त सिधै भारतीय नागरिकताधारी पनि भनेर भन्ने गरिन्छ हैन? अब यो हिसाबले तपाईँलाई चाहिँ विश्वास गर्नुपर्ने आधारहरू के के छन् ल भन्नुहोस् त त्यसो भए।
यो सबैको साझा फुलबारी हो भनेको थियो नि त, त्यो के भने हो त्यो? एकल होइन भनेको थियो के? यो देश नेपाल भनेको एकल होइन, यो बहुल हो, यो बहुल राष्ट्र राज्य हो। यहाँको शासन र संविधान त्यो अनुसार बनाउनु पर्यो जुन शासन र संविधानमा सबैको पहिचान, सबैको अधिकार, सबैले स्वायत्तता चाहिँ पाउनुपर्छ। यो शासन प्रणालीमा सबैले त्यो अनुसारको अपनत्व पाउनुपर्छ। यो जनताको मुखमा चाहिँ ताला लाउने, चाहिँ जनताको मुखमा पट्टी बाँध्ने, बोल्न नपाउने, त यसको लागि थोरै हामी लडाएको थियो, यसको लागि थोरै नेपाली जनताले आन्दोलन गरेका थियो, यो निरङ्कुश तन्त्र ल्याउन थोरै गरेको थियो। यहाँका नेवारहरूको के भन्छ नि फिबा ख्या भनेर त्यो चाहिँ त्यो भन्ने गरेको थियो नि त, त्यो चाहिँ हो ऐतिहासिक नाउँ हो, त्यसलाई पनि प्रतिबन्ध गरिदियो।
ऐतिहासिक नाम हो।
त्यो हुँदैन के, त्यो ठाउँ चाहिन्छ जनतालाई, त्यो जनताको आवाज उठाउने ठाउँ हो, त्यो चाहिँ आवाज उठाउँदा पनि चार दुनियाँ देख्ने ठाउँ पनि हो त्यो। त्यसैले त्यो ठाउँलाई निषेधित गर्न मिल्दैन, त्यो तोड्नुपर्छ, त्यो चाहिँ सरकारले हटाउनुपर्छ, त्यसको हामी विरोध गर्छौँ। नेपाल जुन बन्यो त्यो प्राकृतिक जुन नेचुरल जुन कुरा हो त्यो अनुसार काम भइरहेको, त्यो अनुसार नेपाल को मूल्य मान्यता, त्यो अनुसारको पहिचान, त्यो अनुसारको अधिकार, त्यो अनुसारको काम कुरा नै भएन। नेपाल बहुल राष्ट्र राज्य हो, हामी भन्दै आएको हो। यो नेपाल बन्दाखेरि नै यो विविधताले भरिएको मुलुक भनौँ नि, विभिन्न पहिचानहरू भएको अवस्थामा भनौँ नि 200-250 वर्ष पहिले पृथ्वीनारायण शाहले जुन एकीकरण, जुन राज्य विस्तार गरे, त्यति बेला पनि एउटा कुरा त भनेको थियो नि त पृथ्वीनारायण शाहले, यो सबैको साझा फुलबारी हो भनेको थियो नि त, त्यो के भने हो त्यो? एकल होइन भनेको थियो के?
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता, त्यस्तै गरिकन पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोज्यू हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर, अब तपाईँले संसदमा बहुराष्ट्रिय कुरा पनि उठाउनु भएको छ होइन? यो कस्तो खालको राष्ट्रको कुरा गर्नुभएको हो? यो राष्ट्रको अवधारणा के हो? यसको बारेमा चाहिँ स्पष्ट पारिदिनुहोस् न।
मैले कुनै नयाँ कुरा गरेको होइन, जो छ त्यही कुरा गरेको।
हजुर।
यो मुलुक जुन हो त्यही हुनुपर्छ भनेर भने के। नेपाल भनेको कस्तो मुलुक हो त, कसरी बन्यो नेपाल? नेपाल जुन बन्यो त्यो प्राकृतिक जुन नेचुरल जुन कुरा हो त्यो अनुसार काम भइरहेको, त्यो अनुसार नेपाल को मूल्य मान्यता, त्यो अनुसारको पहिचान, त्यो अनुसारको अधिकार, त्यो अनुसारको काम कुरा नै भएन। नेपाल बहुल राष्ट्र राज्य हो, हामी भन्दै आएको हो। यो नेपाल बन्दाखेरि नै यो विविधताले भरिएको मुलुक भनौँ नि, विभिन्न पहिचानहरू भएको अवस्थामा भनौँ नि 200-250 वर्ष पहिले पृथ्वीनारायण शाहले जुन एकीकरण, जुन राज्य विस्तार गरे, त्यति बेला पनि एउटा कुरा त भनेको थियो नि त पृथ्वीनारायण शाहले, यो सबैको साझा फुलबारी हो भनेको थियो नि त, त्यो के भने हो त्यो? एकल होइन भनेको थियो के? यो देश नेपाल भनेको एकल होइन, यो बहुल हो, यो बहुल राष्ट्र राज्य हो। यो एउटा राष्ट्रियताबाट यो नेपाल बनेको होइन, विभिन्न बहुराष्ट्रियताबाट, विविध राष्ट्रियबाट, धेरै राष्ट्रियताहरूबाट, धेरै नेसनालिटीहरू मिलेर नेपाल बनेको हो। त मुख्य कुरा के भने जुन धरातलमा नेपालको निर्माण भयो त्यसलाई इन्कार गरेर शासन चलाइरहेको अवस्था छ अहिले। अहिले होइन, बनेदेखि नै कुनै पनि शासनले यो देशलाई बहुल राष्ट्र राज्यको मूल्य मान्यता अनुसारको शासन चलाएन, संविधान बनाएन, अधिकार पहिचान दिएन। त यो त अन्नेचुरल काम भइरहेको छ, अप्राकृतिक काम भइरहेको छ। अप्राकृतिक मानसिकता, एउटा नस्लीय मानसिकता, एउटा नस्लीय चिन्तन सोचको आधारमा नेपालमा शासन र संविधान बनाएर सञ्चालन भइरहेको छ। यो देशको सबै जुन नेसनालिटीहरू छन्, राष्ट्रियताहरू छन्, पहिचानहरू छन्, सबैले पहिचान पाएन, अधिकार पाएन। यो देशको यो समस्या भनेको त्यही समस्या हो। यो देशको सबभन्दा ठुलो समस्या भनेको यो नेपाल सबै नेपालीको लागि बन्न सकेन। हिमाल पहाड तराई मधेसमा बस्ने आदिवासी जनजाति होस्, मधेसी होस्, थारू होस् लगायत यो देश सबैको देश हो। त सबैको देश भनेपछि सबै राष्ट्रियतालाई मान्यता दिनु पर्यो नि त। एकल हिसाबले शासन चलाएको छ, गरेको छ, गरेको छ, त्यो हुँदैन के? यसरी देश चल्न सक्दैन।
तपाईँले जुन खालको कुराहरू गरिरहनु भएको छ, तर यसको विषयमा कुराकानी गर्दा कतिपयले भन्छन् तपाईँले जुन खालको अवधारणाको कुरा गर्नुहुन्छ यस्तो अवधारणाले देश टुक्रन्छ भनेर भनिरहेका छन् नि त।
आफ्नो देशको जनतालाई उसको पहिचानलाई मान्यता दिने, ऊ अधिकार सम्पन्न बनाउने भनेपछि देश यसबाट बलियो हुन्छ। दिएन भने देश त्यो चाहिँ विभाजनतर्फ जान्छ। जुन जुन देशमा जनताको अधिकार पहिचान दिइँदैन, दबाइन्छ, अधिकार खोसिन्छ, त्यो देश विखण्डनतर्फ गएको छ दुनियाँमा। जुन देशमा जनतालाई के अरे उसको अधिकार पहिचान दिइन्छ भने त्यो छुटिने कुरा आउँदैन। त्यसैले यो चाहिँ यो नस्लवादी चिन्तन सोच बोकेकाहरूले यो अधिकार पहिचान दिनु पर्ला, त्यसको लागि चाहिँ त्यसको विरुद्धमा चाहिँ दुष्प्रचार गरेको मात्रै हो। त्यसैले बहुल राष्ट्रिय राज्य को मूल्य मान्यता अनुसार नेपाल बनाइनुपर्छ। बनाएन भने त खतरा आउन सक्छ है। यो बहुल राष्ट्रिय राज्यको मूल्य मान्यता अनुसारको शासन संविधान बनाएर चलाइएन भने त्यो खतरा चाहिँ आउन सक्छ। तपाईँले भने जस्तै अप्ठ्यारो हुन सक्छ। त्यसैले त्यो अप्ठ्यारो हुनु हुँदैन। यो चाहिँ नेपाल सबै नेपालीको, नेपाल एकल होइन के, एकल शासन चल्यो यहाँ, एकल राष्ट्रिय राज्यको मान्यता अनुसार यहाँको शासन संविधान चल्यो, एकल जातीय नेपाल होइन के। त्यसैले अब एकल चलाउनु पायो भने नेपाल एक रहन्छ र सबै बाँकी अधिकार पहिचान जनताले माग्यो भने, अन्य बाँकी राष्ट्रियताहरूले आफ्नो पहिचान अधिकार माग्यो भने देश टुक्रिन्छ भनेर धम्की दिएर कोही तर्सिनु हो र नेपालमा? यो हुनेवाला छैन के, यो जाल झेल केही चल्नेवाला छैन।
यो बहुल राष्ट्रियको लागि चाहिँ के के गर्नु पर्यो त ल भन्नुहोस् त।
एउटा मात्रै कुरा गरे हुन्छ। बहुल राष्ट्रिय राज्यको मतलब के भयो भने यहाँको शासन र संविधान त्यो अनुसार बनाउनु पर्यो जुन शासन र संविधानमा सबैको पहिचान, सबैको अधिकार, सबैले स्वायत्तता चाहिँ पाउनुपर्छ। यो शासन प्रणालीमा सबैले त्यो अनुसारको अपनत्व पाउनुपर्छ। सबै नेसनालिटीहरूले, राष्ट्रियताहरूले पहिचान सहित र स्वायत्तता सहितको चाहिँ शासन पाउनु पर्दछ। सबैले आफ्नो भाषा, संस्कृति, वेशभूषाको मान्यता पाउनुपर्छ। के भन्छ यो सामुदायिक समाजवादको चाहिँ मान्यता अनुसार अर्थव्यवस्थालाई हामी अगाडि बढाउनुपर्छ। लगायतका बहुल राष्ट्रिय राज्य स्थापना भएपछि उसको मुख्य चरित्र के भने शासन गर्ने जुन चिन्तन सोच हो त्यो चिन्तन सोच एकल राष्ट्रिय राज्यको मानसिकताबाट यहाँका नियम कानुन, यहाँका सरकारका सबै अङ्ग प्रत्यङ्ग, गतिविधि, क्रियाकलाप एकल जातीय चिन्तन सोचबाट चलाइएको हो। त्यो चाहिँ जब सबै यो देशमा शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू लगायत बाहुन, छेत्री जति नेसनालिटीहरू छन्, जति राष्ट्रियताहरू छन्, सबैले आफ्नो ठाउँमा पहिचान, अधिकार, स्वायत्त शासन र आफ्नो सबै के अरे पहिचान र मान्यता पायो भने बहुल राष्ट्रिय राज्यको त्यो मर्म अनुसार चाहिँ शासन गरेको बुझिन्छ। त्यसको लागि सो अनुसारको संविधान बनाउनु पर्यो र शासनको सारा स्ट्रक्चर, सारा अङ्ग प्रत्यङ्ग त्यो अनुसार चाहिँ गर्नु पर्यो। त्यसैले त्यो चाहिँ यो अनुसार चाहिँ भएन। 7वटा संविधान बन्यो देशमा, एकल संविधान बनाउँछ, 10 वर्षमा फालिन्छ।
70
यो अहिलेको संविधानप्रति पनि तपाईँको चित्त बुझाइ छैन।
होइन, यो संविधान पनि एकल हो नि त। यो पनि जनतालाई, जुन जनताको लागि संविधान बनाएको त्यो जनतामाथि गोली ठोकेर संविधान बनाइएको होइन। अनि त्यो संविधान काम नकाजको संविधान, जुन संविधानमा जनताले अधिकार पाएन, पहिचान पाएन, त्यो के मतलब हो? स्वायत्तता पाएन। यो सङ्घीयता दियो, सङ्घीयता पनि काम नकाजको सङ्घीयता, त्यसको सीमाङ्कन मिलेको छैन। अब के भन्छ भने स्वायत्तता छैन, अधिकार छैन, पुरै केन्द्रीकृत शासन प्रणाली जस्तो सारा त्यहाँ त्यो प्रकृति चाहिँ त्यहाँ देखिएको छ। उसको आफ्नो बजेट छैन, आफ्नो स्वायत्तता छैन, आफ्नो कर्मचारी छैन, आफ्नो प्रहरी छैन, केही पनि छैन भने के को त्यो सङ्घीयता, के को त्यो प्रान्त, त्यो काम नकाजको त्यो जनताले मागेकै होइन नि। पहिचान मागेको थियो, पहिचान सहितको सङ्घीयता मागेको थियो नि त, स्वायत्तता मागेको थियो नि त, खोइ स्वायत्तता दिएको त। त्यसैले त्यो सङ्घीयता काम लाग्दैन, त्यो सङ्घीयता चाहिएकै होइन।
तपाईँले पहिचानको बहुराष्ट्रिक कुराहरू उठाइरहनु भएको छ यतिखेर होइन? अब तपाईँले साँच्चीकै यो मुक्तिकै लागि नै बोल्दै हुनुहुन्छ कि फेरि पनि तपाईँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ त्यो स्वार्थले बोलिरहनु भएको छ? मुक्तिकै लागि हो तपाईँले अहिले बोलिरहनु भएको?
यो देशमा म त सबै थोक बनी, जति बन्नुपर्ने म आफ्नो हिसाबले सबै थोक बनिसकेका हो, सबै जिम्मेवारी सम्हालिसकेका हो। तर चाहेको कुरा चाहिँ पाएको छैन। चाहेको कुरा हो, म पहिचानको राजनीति विगत 30-35 वर्षदेखि गरेको हो, अधिकार पहिचानको लागि काम गरेको हो र अधिकार पहिचान जो खोजेको त्यो पाएको छैन। नपाएपछि पहिले त हामी मधेसमै छुट्टै लड्यौँ, त मधेस एक्लै सकेन। त्यो जुन हामीले स्वायत्तता खोजेका थियौँ, अधिकार पहिचान खोजेका थियौँ, या बहुल राष्ट्र राज्यको मान्यता अनुसार देश चलोस् खोजेका थियौँ। मधेस पटक पटक आन्दोलन गर्यो, 30 वर्ष मधेस लड्यो, सकेन। थरुवट छुट्टै सङ्घर्ष गर्यो, सब थरुवटलाई दबाइदियो, जेलमा हालिदियो, मुद्दा लगाइदियो। आदिवासी जनजाति छुट्टै सङ्घर्ष गर्यो, उसको सङ्घर्षलाई कुनै मान्यता पाएन, उसलाई पनि दबाइदियो। भनेपछि यो चाहिँ हामी एकीकृत चाहिँ सङ्घर्ष नगरिकन हुँदैन, राष्ट्रिय मुक्ति क्रान्ति नै चाहिन्छ। अब यो चाहिँ यो सबैको रियलाइज हाम्रो बिचमा मधेसले पनि यो कुरा रियलाइज गरेको, थरुवटले पनि रियलाइज गरेको र आदिवासी जनजातिले पनि रियलाइज गरेको। हामी समान उद्देश्यको लागि छुट्टा छुट्टै सङ्घर्ष गरेर हुँदैन, हामी मिल्नुपर्छ, हामी एकीकृत के अरे मुभमेन्ट गर्नुपर्छ। त्यसैको लागि राष्ट्रिय मुक्ति क्रान्तिको कुरा हामी गरेका हौँ र मुक्तिकै लागि हामी चाहिँ यो अन्तिम लडाइँ हो, यो मेरो जीवनको पनि अन्तिम लडाइँ भनौँ। राष्ट्रिय मुक्ति क्रान्तिबाट बहुल राष्ट्र राज्यको स्थापना गराउने त्यो मेरो जीवनको लक्ष्य हो, त्यसमा मैले लाग्या हो। र यो चाहिँ अब यो नस्लवादीहरूले त के के भन्छ के के भन्छ, त्यतातर्फ जाने होइन, हामी आफ्नो लक्ष्यतर्फ जाने हो क्या।
पहिचानवादी अभियन्ताहरूले, पहिचानवादी नेताहरूले बारम्बार भनिरहेको छन् हामीलाई सधैँभरि धोका भइरहेको छ भनेर होइन? र अब तपाईँले यो खालको चाहिँ एउटा राष्ट्रिय मुक्ति क्रान्तिको अभियान पनि चलाउँदै हुनुहुन्छ होइन? अब फेरि भोलिको दिनमा तपाईँबाट पनि तपाईँलाई विश्वास गरेपछि तपाईँबाट पनि धोका हुने हो कि? यो चाहिँ अहिले स्पष्ट भनिदिनुहोस् त क्यामेराको अगाडि।
अहिलेसम्म धोका मात्रै पाएको हो नि त। अहिलेसम्म आदिवासी जनजातिले धोका पाएको हो, अहिलेसम्म अधिकार पहिचानको लागि लड्ने सबैले धोका त पाएको हो। के भयो भने मधेस पटक पटक लड्यो, पटक पटक सङ्घर्ष गर्यो, तर यहाँका शासक सम्भ्रान्तहरू जहिले पनि सम्झौता गर्यो, यो अधिकार पहिचान पाउँछ, मधेसले पनि पाउँछ, अरूले पनि पाउँछ, तर जहिले पनि धोका दियो, त्यो चाहिँ कहिले पनि सम्झौताको पालना गरेन। हुँदाहुँदै 64 साल फाल्गुन 16 गते मधेस प्रदेश लगायत सबै प्रदेशहरूले पहिचान पाउने, अधिकार पाउने, स्वायत्तता पाउने त्यो 64 साल फाल्गुन 16 गते गरिएको सम्झौता हो। त्यो सम्पूर्ण पहिचानवादीको लागि त्यो चाहिँ एउटा माइलस्टोन थियो। तर यहाँका शासकवर्गले के गरे? यहाँका नस्लवादीहरू संविधान बनाउँदाखेरि गोली ठोकेर संविधान बनाए, एकल संविधान फेरि बनाइदिए। आदिवासी जनजाति भनौँ नि अधिकार पहिचानको लागि नै के भन्छ भने यो माओवादी जनयुद्ध भनेको त्यो चाहिँ त्यो लडाइँमा हजारौँ हजार चाहिँ आदिवासी जनजाति उदिएको, थारूहरू चाहिँ त्यत्रो कुर्बानी दिएको र त्यो सङ्घर्षकै बेलामा यो पहिचानहरू दिन्छु भन्ने प्रचण्डले आफै घोषणा गरे होइन। तामसालिङ, मगरात, लिम्बुवान, खसरात हो त पटक पटक धोका भएको थरुवट।
त्यही त, बारम्बार धोका भइरहेको छ नि त।
त के भने यो अधिकार र पहिचानवादी आन्दोलनको नेतृत्व जहिले पनि यो नस्लवादी खसवादीहरूले गरेको छ के, यो समय र लास्टमा गएर धोका दिने गरेको छ। त्यसैले मलाई के लागेको छ भने यो अधिकार पहिचानवादी जुन आन्दोलन, जसको आन्दोलन हो उही समुदायबाट नेतृत्व दिनुपर्छ, चाहे मधेसीबाट होस्, चाहे आदिवासी जनजातिबाट होस्, चाहे थारूबाट होस्, उही नेतृत्व गर्न सक्नुपर्छ। त्यो चाहिँ धोका पाउने काम अब चाहिँ हामी गर्दैनौँ, अब धोका खाने काम हामी गर्दैनौँ। त्यसैले त्यो चाहिँ हामी त्यसमा सतर्क छौँ। हामी चाहिँ जसको आन्दोलन हो ऊ चाहिँ नेतृत्वमा बस्नुपर्छ, ऊ चाहिँ अरूको नेतृत्वमा बसेर यो 30 वर्ष लोकतन्त्र आएदेखि 46 सालदेखि अहिलेसम्म 47 यो पटक पटक सङ्घर्ष भयो, आन्दोलन भयो, तर जहिले पनि दिन्छु दिन्छु गर्छु गर्छु भनेर धोका दिएको छ नेतृत्व तहहरूले। त्यसैले यो अधिकार पहिचानवादी आन्दोलन हामी मिलेर यो उत्पीडनमा परेको चाहिँ समुदाय चाहिँ मिलेर चाहिँ सामूहिक नेतृत्वका साथ हामी अगाडि बढ्ने हो र यो चाहिँ लक्ष्य प्राप्त गर्ने हो।
हजुर,
धोका खाने होइन, धोका धेरै खाइसक्यो, अब चाहिँ धोका खानु हुँदैन।
तर तपाईँलाई त सिधै भारतीय नागरिकताधारी पनि भनेर भन्ने गरिन्छ होइन? अब यो हिसाबले तपाईँलाई चाहिँ विश्वास गर्नुपर्ने आधारहरू के के छन् ल भन्नुहोस् त। त्यसो भए यो भारतीय नागरिकताधारी भनेर तपाईँलाई बार बार त्यो खालको चाहिँ ट्याग पनि लगाइन्छ, त्यो किन भइरहेको छ?
अब त्यो ट्याग लगाउनेले ट्याग लगाउँछ, के गर्नुहुन्छ? यहाँ मधेसीलाई भारतीय भन्दो रहेछ नि त, अनुहार हेऱ्यो कि भारतीय भन्दो रहेछ के? त्यसैले ट्याग लगाएर के बिग्रिन्छ मलाई? के त्यो ट्याग लगाएर मधेस, त्यो त नस्लवादी यहाँका शासक सम्भ्रान्तले मधेसीलाई त त्यस्तो हेप्ने गरेको छ, त्यो चाहिँ के अरे गाली गर्ने गरेको छ, त्यो त गर्छ। त त्यो गरेर त हामी थोरै डराउने हो। मधेसी यो देशको सच्चा नागरिक हो, यो नस्लवादी भन्दा एक नम्बरको नागरिक यहाँ नेपाल बन्नुभन्दा पहिलेदेखि त्यो भूमिमा बसेको त्यो नागरिक हो, मधेसी नागरिक। यो चाहिँ कुमायूँ गढवालबाट आएको त्यो नागरिक होइन के। त्यसैले त्यो यो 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 जानी जानी तिनीहरूले एउटा भ्रम फैलाउने, भ्रमको खेती गर्ने त्यो काम गरेको छ। तर त्यसले हामीलाई केही फरक पर्दैन नि त, के फरक पर्छ? केही केही हुँदैन त्यसबाट।
त्यसले केही फरक पार्दैन तपाईँहरूलाई?
अरे यस्तो त कति भन्यो कति भन्यो, रिस उठ्यो कि भनिहाल्छ, यो मधेसी भारतीय भनेर भनिहाल्छ, त उसलाई रिस उठ्ने बित्तिकै गाली गरिहाल्छ, के गर्ने? त्यो त गालीबाट तर्सिने हो र। त्यसैले त्यसबाट तर्सिनु हुँदैन हामी।
किन यो त्यो हेर्ने दृष्टिकोणमा किन फरक पर्न आयो भन्नुहोस् त?
त्यो फरक त्यो छ, उनीहरूको चिन्तन त्यस्तै, नस्लवादीहरूको चिन्तन त्यस्तै हो। त्यो हेर्नुहोस्, आफ्नो यहाँ यो 270 वर्षदेखि किन आदिवासी जब दबाइए, यो खोक्ला राष्ट्रवादको चाहिँ नारा लगायो, मधेसलाई एउटा के भन्छ पहाडको विरुद्धमा चाहिँ उभ्याइयो के, उत्पीडनमा परेको समुदायहरूलाई डिभाइड एन्ड रुलको सिद्धान्त अपनाइयो। त मधेसीलाई भारतीय भनिदियो, यता आदिवासी जनजातिलाई आफूमा मिलाइलियो, त्यो मधेसी भयो तिमी पहाडी भयो, यी धन्दाहरू त भएको छ नि यहाँ त। यहाँसम्म कि थारूलाई पनि मिल्न दिएको थिएन। अब थारू पनि सचेत भए, आदिवासी जनजाति पनि सचेत भए। अब जति छुट्याए पनि, जति विभाजन गरे पनि अब केही कसैको लाग्नेवाला छैन नि त। त्यसैले यो डिभाइड एन्ड रुलको जुन पोलिसी हो त्यो पोलिसी अब काम लाग्दैन। त्यो चाहिँ बुझिसके क्या, त्यो मधेसीले पनि बुझ्यो, आदिवासी जनजातिले पनि बुझ्यो, थारूहरूले पनि बुझे। त यो उत्पीडनमा परेको जनताले अब बुझे। अब चाहिँ कुनै प्रकारको कसैमाथि कुनै प्रकारको त्यो चाहिँ भ्रम फैलाएर फेरि डिभाइड एन्ड रुल गरौँला, त्यो चाहिँ चल्नेवाला छैन।
हजुर, अब तपाईँले चाहिँ मधेस पहाडलाई एकै बनाएर अगाडि बढ्ने होइन, इन्डिजिनियसहरूलाई एकत्रित गरेर अगाडि बढ्ने भन्ने खालको तपाईँको चाहिँ राष्ट्रिय मुक्ति एउटा अभियानमा हुनुहुन्छ। अब यसमा चाहिँ हामीले के देख्यौँ भने चाहिँ लिम्बुवानका नेताहरू पनि यसमा चाहिँ देखिएको छ होइन, जस्तै सन्जुहाङ पालुङ्गा हुनुहुन्छ होइन, जनमुक्ति पार्टीका अध्यक्ष केपी पनि हो, केपी उहाँको नाम के थियो, केपी पालुङ्गा पनि हुनुहुन्छ होइन।
केही पालुङ्गा।
र यस्ता कति चाहिँ तपाईँले चाहिँ पहिचानवादी नेताहरूलाई चाहिँ तपाईँले आफूतिर आकर्षित गर्दै हुनुहुन्छ?
अब के छ हेर्नुहोस्, जब मधेस आन्दोलन 8 वर्ष पहिले असफल भयो नि संविधान बनाउँदाखेरि, गोली चलाएर जब संविधान बनाइयो, अधिकार पहिचानको राजनीतिलाई जो बन्दुकको बलमा चाहिँ दबाइयो र यहाँ नस्लवादीहरूले एकतर्फी रूपमा संविधान घोषणा गरे, त्यसपछि नै हामी चिन्तन मननमा लाग्यौँ। हामी लगातार 5 वर्षदेखि हाम्रो आदिवासी जनजातिसँग कुरा भइरहेको छ, होमवर्क भइरहेको छ, गृह कार्य भइरहेको छ। लगातार 5 वर्षदेखि हामी यो गृह कार्यपछि अहिले निष्कर्षमा पुग्यौँ। त्यो तयारीमा अन्तिम तयारी हाम्रो पुरा भएको छ। र थुप्रो थुप्रो जति एक्टिभिस्टहरू छ नि, एक्टिभिस्टहरू अब काङ्ग्रेस एमाले माओवादीमा रहेका आदिवासी जनजाति नेता त गुलामी गरिरहेको छ, उसँग कुरा गर्ने कुरै भएन अहिले, उसँग अहिले कुरा हुँदैन, पछि कुरा हुन्छ, उसँग पनि हुन्छ।
यसमा को को संलग्न हुनुहुन्छ भन्नुहोस् त?
एक्टिभिस्टहरू जति छ देशमा आदिवासी जनजातिमा त्यो सबैसँग हाम्रो सम्पर्क भएको छ, कुरा भएको छ, कुरा भइरहेको छ र राष्ट्रिय मुक्ति क्रान्तिमा सबै आउँछ। यो बहुल राष्ट्रिय स्थापनाको लागि सबै आउँछ। म आजभन्दा 2 वर्ष पहिले एकचोटि उप प्रधानमन्त्रीको चाहिँ केही दिनको लागि म जिम्मेवारी सम्हाल्दाखेरि मलाई तपाईँ जस्तै मिडियाले मलाई सोध्यो के छ तपाईँको कार्य योजना के छ? मैले त्यो कुरा भने। त्यति बेला हाम्रो यही तयारी चल्दै थियो, त्यति बेला पनि तयारी चल्दै थियो राष्ट्रिय मुक्ति क्रान्तिको बहुल राष्ट्र राज्यको लागि। मैले त्यही कुरा भने, अब हाम्रो त्यो एजेन्डा हो, बहुल राष्ट्र राज्य स्थापनार्थ चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको तयारी हामी गर्नुपर्छ भनेर भन्दाखेरि यहाँ पुतला जलाइयो, यहाँ पुरा नस्लवादीहरूले विरोध गरे। तर पुरा दुनियाँका पहिचानवादी बहुल राष्ट्र राज्यको मान्यता राख्ने पुरै दुनियाँका आदिवासी जनजातिले त्यसलाई सपोर्ट गर्यो। भनेपछि जति एक्टिभिस्ट यो चाहनेहरू, यो गुलामी नगर्ने र अधिकार पहिचान चाहने, बहुल राष्ट्र राज्यको मान्यता खोज्नेहरू देशभरिका दुनियाँमै जहाँसुकै रहे पनि यो कुराको चाहिँ समर्थन छ। र हजारौँ एक्टिभिस्टसँग मेरो कुरा भएको छ आदिवासी जनजातिमा। त्यसैले त चाहिँ धेरै गृह कार्यपछि चाहिँ हामी चाहिँ यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको अभियान चाहिँ सुरु गर्ने हाम्रो जुन कार्यक्रम आइरहेको छ त्यो पुरै तयारी साथ हाम्रो आइरहेछ।
हजुर, अब तपाईँ मधेसी मूलका चाहिँ एकजना लिडर हुनुहुन्छ, अब तपाईँको लिडरसिपलाई पहाडेहरूले स्वीकार्लान् त?
विचारलाई पो स्वीकार छ, हामी कसो कुनै अनुहारलाई हामीले अनुहारसँग हामीले मतलब छैन। हाम्रो त विचार सिद्धान्त विचारको लागि जो अगाडि बढ्छ त्योसँग हामी साथ दिने हो। त विचार हो, यो विचार बहुल राष्ट्र राज्यको मान्यताको लागि स्थापना हेतु जुन हाम्रो नीति सिद्धान्त आदर्श हो त्यसको आधारमा हामी अगाडि बढ्ने हो। त्यो नीति सिद्धान्त आदर्शलाई मान्ने सबलाई गोलबन्द गर्ने हो। यहाँ अनुहारले हुँदैन। अनुहार त होला आदिवासी जनजातिको मधेसीको पनि होला, तर त्यो अनुहारले के गर्ने? विचार छैन, जुन हामीले खोजेको कुरा चाहिँ त्यहाँ छैन भने अनुहारले त हुँदैन नि। अनुहार त ठुल्ठुलो अनुहार आदिवासी जनजातिका छन्, जो कोही काङ्ग्रेस कोही एमाले कोही माओवादीमा लागेको छ त के गर्नु, अनुहार लिएर के गर्ने? मधेसमा पनि त्यो थुप्रो अनुहारहरू छन्, तर त्यो गुलामी गरिरहेको छ, के गर्ने? त्यसैले कुराको पछाडि लाग्ने हो, विचारको पछाडि लाग्ने हो, सिद्धान्तको पछाडि लाग्ने हो, आदर्शको पछाडि लाग्ने हो र जुन मूल्य मान्यता हाम्रो त्यसको पछाडि हामी लाग्ने हो। राजेन्द्र महतोको पछाडि कोही लाग्नु जरुरी छैन। राजेन्द्र महतो आज छ भोलि हुँदैन। जुन विचार आएको हो त्यो विचारको पछाडि हामी लाग्ने हो। नेतृत्व जसले पनि लिन्छ नि, समय आएपछि जसले पनि लिन्छ, के भयो र?
नेतृत्वबाट त हट्न कोही पनि चाहँदैन, जब नेतृत्वमा पुग्छन् उनीहरू नेतृत्व हस्तान्तरण गर्नै चाहँदैनन्, त्यो परिपाटी पनि देखिएको छ नेपाली राजनीतिमा।
नै नै नै, त्यो चाहिँ त्यो त अब परम्परागत राजनीति गर्नेहरूको त्यस्तो छ प्रब्लम। यो मुभमेन्ट हो के, यो आन्दोलन क्रान्ति हो, यो चाहिँ कुर्बानी दिने हो के, कुर्सी पाउँदैन यसमा, कुर्बानी दिनुपर्छ, जानको बाजी लाएर लड्ने हो के। त्यसैले चाहिँ
अब यो अभियान कहिलेदेखि सुरु हुन्छ यो पनि बताइदिनुहोस्।
यो तयारी हुँदैछ। यो चाहिँ औपचारिक अभियानको घोषणा हामी चैत्र 1 गते हामी अहिलेसम्म सोच्या हो।
तयार हुँदैछ।
तयारी पुरा हो भने चैत्र 1 गते हामी के भन्छ यो अभियानको औपचारिक घोषणा हामी गर्छौँ।
तर तपाईँहरू चाहिँ बहुराष्ट्रियको कुराहरू, पहिचानको कुराहरू गरिरहँदाखेरि तपाईँले यता चाहिँ हिन्दू राष्ट्रियको माग पनि भइरहेको देख्नु भएको छ नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले त 40 बुँदे मागसहित अगाडि बढ्ने आन्दोलन गर्ने भन्ने उहाँहरूको पनि छ, कार्यक्रम तयारी भइरहेको अवस्था छ। उहाँहरूले हिन्दू राष्ट्रको माग गरिरहनु भएको छ, तपाईँहरू बहुराष्ट्रियको कुरा गरिरहनु भएको छ।
ए बाबा, यो के राष्ट्र हो? यो मुस्लिम राष्ट्र हो? यो इसाई राष्ट्र हो? जुन राष्ट्रमा 80% हिन्दू नै छ, हिन्दू राष्ट्र छँदैछ नि। के गर्नु पर्छ? कागजमा लेख्नु पर्यो? कागजमा लेखेर के भइजान्छ?
80% चाहिँ हिन्दूहरू चाहिँ छन्।
कागजमा त लेखेकै थियो नि योभन्दा पहिले त के बिग्रिया थियो, के भएको थियो, अहिले नलेखेर के बिग्रिया हो? हिन्दू राष्ट्र यो हो, कसैले बनाउनु जरुरी छैन, यस नाउँमा राजनीति गर्न पनि जरुरी छैन। जुन देशमा 80% हिन्दू छन् त्यो चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नु कागजमा लेखिदिएपछि चाहिँ अब स्वर्गमा जान्छ त्यसो हो र? त्यसैले छँदै हो, यसमा कसैले राजनीति गर्नु हुँदैन। हिन्दू राष्ट्र नेपाल हो, थियो, छ, जनता भएपछि पुगिहाल्ने। तर यहाँ अन्य धर्म पनि छन् होइन, सबै धर्मले चाहिँ सम्मान पाउनुपर्छ, सबैले मान्यता यहाँ सामञ्जस्यता हुनुपर्छ, त्यो होइन। मुख्य कुरा के भने यहाँ एउटा कुरा हामी चाहिँ सतर्क छौँ। यो सभ्यता जुन हाम्रो सनातन सभ्यताको धरती हो, यो चाहिँ यसमाथि कुनै प्रकारको आक्रमण चाहिँ गर्नु हुँदैन। यो सनातन हाम्रो पहिचान हो, सनातन यो उद्गम स्थल हो। हिमालय यो क्षेत्र जुन हो यो सनातन सभ्यताको, पूर्वीय सभ्यताको धरती हो र सनातन सभ्यताको त उद्गम स्थल नै हो यहाँ। यो चाहिँ दुनियाँको सम्पन्न सभ्यता, दुनियाँको सबभन्दा पुरानो सभ्यता हो यो
हिन्दू सभ्यता,
सनातन सभ्यताको मुख ही।
सनातन सभ्यता भनेको चाहिँ के हो भनिदिनुहोस् त।
त सनातन सभ्यतामा हिन्दू धर्म पनि आउँछ, तपाईँको जैन धर्म आउँछ, तपाईँको त्यो आदिवासी जनजातिले अपनाउने त्यो धर्म आउँछ, विभिन्न धर्म आउँछ। यो सभ्यतामा त थुप्रो कुरा आउँछ नि, त्यो त अम्ब्रेला हो। मुख्य यो सभ्यतामाथि इसाई सभ्यता आक्रमण हुने जुन कुरा हो, यहाँ 18,000 चर्च बनिसक्यो, त्यो जरुरत छैन नि त। त्यसैले त्यति मात्रै होइन, बाइबल कुरान लिएर चाहिँ क्यापिटलिजम कम्युनिजम जो हाम्रो यो औपनिवेशिक शासन विस्तार गरे हो, हाम्रो अधिकार पहिचान नपाउने कारण के त? औपनिवेशिक चिन्तन सोचबाट यहाँ शासन गरिएको त्यो त क्यापिटलिजम कम्युनिजम असफल भएको त्यो त यो धरतीको उपज होइन नि त, त्यो त पश्चिमी सभ्यताको ज्ञान उत्पादनबाट आएको न विचार न हो। त्यसैले यो कतै न कतै सभ्यतामाथि पनि आक्रमण, पहिचानमाथि पनि आक्रमण गर्न खोज्या हो। त्यसैले त्यसलाई पनि जोगाउनुपर्छ। त्यो त हाम्रो त्यो आफ्नो सभ्यता र संस्कृतिलाई जोगाउनुपर्छ। यहाँको राष्ट्रवाद गलत हो, यहाँको सांस्कृतिक राष्ट्रवाद छैन। यहाँ चाहिँ खोक्ला राष्ट्रवाद चाहिँ के भन्छ भने जुन धरती यो संस्कृतिबाट जुन राष्ट्रवाद उत्पन्न हुनुपर्ने हो त्यहाँ त्यो चाहिँ नेपालको छैन। यो त्यो सभ्यता र संस्कृतिबाट उत्पन्न हुने आउने त्यो गन्धबाट आउने जुन राष्ट्रवाद हो त्यसले देशलाई भलो गर्छ। त यो हाम्रो राष्ट्रवाद पनि नक्कली राष्ट्रवाद चाहिँ ल्याएर चाहिँ देशलाई बर्बाद गरे। त्यसैले यो चाहिँ सभ्यताले पनि कतै न कतै चाहिँ त्यसलाई जोगाइराख्न जरुरी हुन्छ हामीलाई। त्यो धर्मको कुरा यससँग जोड्न जरुरी छैन। यसमा सभ्यता भनेको धेरै ठुलो कुरा हो क्या।
हजुर, 80% चाहिँ हिन्दू धर्मावलम्बी छ भनेर भन्नुभयो यहाँले होइन, र जनगणनाले पनि देखाएको कुरा त त्यही हो। तर यहाँको पहिचानवादीहरू यो कुरा मान्न तयार छैन नि, यसमा तपाईँको राय चाहिँ के छ?
होइन होइन, पहिचानवादीको सबैको आफ्नो आफ्नो धर्म छ नि त, के भयो र त्यसमा त अप्ठ्यारो छैन नि त।
होइन, त्यो भएर त 80% छन् हिन्दू धर्मावलम्बी, त्यो हिसाबले चाहिँ हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भन्ने पनि माग छ नि त।
त्यो छँदैछ नि हिन्दू नै, त्यो त राजनीति गरे हो नि त। अब बहुदलीय व्यवस्था के मल्टी पार्टी डेमोक्रेसी भएपछि त भन्न त पाए नि त। त्यसैले आफ्नो अब यहाँ राजतन्त्रको कुरा पनि गरिरहेछ, के गर्ने तपाईँ? गणतन्त्र देशमा छ, राजतन्त्रको कुरा भइरहेछ, अब धर्मनिरपेक्ष हिन्दू राष्ट्रको कुरा गरिरहेछ, सङ्घीयतै चाहिँदैन भनेर भनिरहेछ, त के भन्ने अब? त्यो लोकतन्त्र हो। अब यहाँ लोकतन्त्र बनाएको छ, फेरि अब यहाँ जनता बोल्ने त मण्डेला छ नि हाम्रो, आवाज उठाउने जनताको चाहिँ दरबार, त्यहाँ जनता आफ्नो पिर मार्का राख्ने, आवाज बुलन्द गर्ने। त्यो मण्डेलालाई अब यो निरङ्कुश तन्त्र चाहिँ त्यहाँ हाबी भएको, निरङ्कुशताको विरुद्धमा त्यत्रो जनता लड्यो। फेरि यहाँ हेर्नुहोस् है, निरङ्कुश तन्त्रको विरुद्धमा नेपाली जनता त्यत्रो कुर्बानी दियो, त्यस्तो लडाइँ गर्यो, सङ्घर्ष गरेर देशमा लोकतन्त्र ल्यायौँ, निरङ्कुशतालाई परास्त गऱ्यौँ। तर फेरि निरङ्कुशता हाबी भइरहेछ। आफूलाई यो अहिले देशमा गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको अवस्थामा जनताले आवाज उठाउने, जो जो आवाज उठाउने थलो थियो राजधानीमा, त्यो सबैलाई प्रतिबन्धित चाहिँ सरकारले गरिरहेको छ, राज्यले गरिरहेको छ। यो जनताको मुखमा चाहिँ ताला लाउने, चाहिँ जनताको मुखमा पट्टी बाँध्ने, बोल्न नपाउने, त यसको लागि थोरै हामी लडाएको थियो, यसको लागि थोरै नेपाली जनताले आन्दोलन गरेको थियो, यो निरङ्कुश तन्त्र ल्याउन थोरै गरेको थियो। यो मण्डेलामा जुन राज्यले जुन के अरे प्रतिबन्ध लगाएको छ, निषेध गरेको छ, त्यो बिल्कुल लोकतान्त्रिक मूल्य मान्यता विपरीत चाहिँ काम गर्यो।
निषेधित गरेको छ त्यहाँनिर।
कुनै पनि हालतमा नेपाली जनताले मान्दैन र त्यो निषेधाज्ञा तोड्नुपर्छ। भोलि 16 गते हामी के अरे सबै लोकतन्त्रवादीहरू के अरे निरङ्कुशताको विरुद्धमा चाहिँ हामी त्यो निषेधाज्ञा तोड्छौँ।
हजुर,
त्यो
यो फागुन 16 गते होइन, तपाईँको नेतृत्वमा यो चाहिँ त्यहाँको निषेधाज्ञा तोड्ने भन्ने तपाईँहरूको कार्यक्रम छ होइन?
16 गते बिल्कुल बिल्कुल त्यो तोड्नै पर्छ। यो त निरङ्कुशता
जनशक्ति कति कति देखाउनुहुन्छ त्यो दिन तपाईँ?
होइन। हामी जान्छौँ, हामी जनतासँग जान्छौँ, हामी यो निरङ्कुशताको विरुद्धमा यहाँका विद्वान बुद्धिजीवी, नागरिक समाज, विभिन्न सङ्घ संस्था, हामी समेत सबै हामी सबै चाहिँ त्यो निषेधाज्ञाको विरोध गर्छौँ। गएर त्यो अब त्यो प्रतिबन्धलाई हामी तोड्छौँ। त्यो
तपाईँको नेतृत्वले कतिको असर पार्ला त त्यो निषेधाज्ञा तोड्ला त?
होइन, हामी सबै जान्छौँ, म पनि हुन्छु, म पनि हुन्छु त ठिकै छ, मेरो नेतृत्व पनि छ, अरू पनि जति सबै मिलेर गर्ने तोड्ने नि त
तपाईँ नेतृत्व हो नि त त्यो दिनको। त्यो ठाउँ नै चाहियो कि आन्दोलन गर्नको लागि, जनताको आवाज राख्नको लागि, कि त्यो ठाउँको विकल्प अर्को ठाउँ दिनु पर्यो भन्ने तपाईँहरूको?
होइन। हेर्नुहोस्, पहिले त थियो त्यो यो भृकुटी मण्डप, अनि त्यो कमला के भन्छ नि यो त्यो मन्दिर अगाडिको सिंहदरको अगाडिको ठाउँ थियो। सबै ठाउँलाई बिस्तारै बिस्तारै प्रतिबन्ध गर्दै निषेध गर्दै त्यो मण्डेला त्यसलाई पनि प्रतिबन्ध गर्यो। त्यो मण्डेला त भनौँ नि यहाँका नेवारहरूको के भन्छ नि फिबा ख्या भनेर त्यो चाहिँ त्यो भन्ने गरेको छ नि त, त्यो चाहिँ हो ऐतिहासिक नाउँ हो, त्यसलाई पनि प्रतिबन्ध गरिदियो।
ऐतिहासिक नाम हो।
त्यो हुँदैन के, त्यो ठाउँ चाहिन्छ जनतालाई, त्यो जनताको आवाज उठाउने ठाउँ हो। त्यो चाहिँ आवाज उठाउँदा पनि चार दुनियाँ देख्ने ठाउँ पनि हो त्यो। त्यसैले त्यो ठाउँलाई निषेधित गर्न मिल्दैन, त्यो तोड्नुपर्छ, त्यो चाहिँ सरकारले हटाउनुपर्छ, त्यसको हामी विरोध गर्छौँ।
हजुर, तपाईँले बहुराष्ट्रिय राष्ट्रिय मुक्तिको कुराहरू उठाइरहँदाखेरि तपाईँ लोसपाको चाहिँ एउटा वरिष्ठ नेता हुनुहुन्छ र पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्छ होइन? अब तपाईँको पार्टीले चाहिँ यो कुराहरू उठाए जस्तो लाग्दैन। अब तपाईँ यो कुरालाई लिएर अगाडि बढिरहनु भएको छ, के पार्टी फुट्ने सम्भावना हो?
अब के छ भने हामीले उठाएको सवाल हो। अब यो सवालमा लोसपा होस् जसपा होस्, जो जो आउनु सबै आओस्, सबै आओस् भनेर हामी चाहेका हौँ। काङ्ग्रेस एमाले माओवादीमा पनि यी सवाल यो बहुराष्ट्रिय राज्यको लागि राष्ट्रिय मुक्ति क्रान्तिमा हामी सबैले आह्वान गर्ने हो, सबैलाई आउने हो। लोसपा पनि आओस् भनेर हामीले चाहेको, आयो भने ठिकै छ। तर लोसपा आएन भने त्यो हामीलाई मतलब हुँदैन त्यति बेला। लोसपा यो मिसनमा आउनु पर्यो। अनि पनि अब लोसपाको मिसनमा हामी जाने होइन कि लोसपा ए मिसनमा आउनु पर्यो।
पार्टी फुटाउनुहुन्छ तपाईँ त्यसो भए?
पार्टी फुटाउनु जरुरी नै छैन नि, यो मिसन अगाडि बढिसक्यो। यो आन्दोलन यो चाहिँ मिसनले शक्ति निर्माण गर्छ, यो मिसनले पार्टी निर्माण गर्छ, यो मिसनले नै सबै अगाडि बढ्छ नि त। त्यसमा आउनु पर्यो, सबै चाहिँ यो विचार राख्ने सबै आउनु पर्यो, यो विचार मिसनमा आउनु पर्यो।
अब प्रधानमन्त्री कहिले हुने तपाईँ?
यो प्रधानमन्त्री बन्ने लडाइँ त होइन। तपाईँ पटक पटक चाहिँ प्रधानमन्त्री बन्ने प्रधानमन्त्री बन्ने, यो देशलाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापना गराउनलाई राष्ट्रिय मुक्ति क्रान्ति गर्ने, त्यो अनुसारको शासन संविधान बनाउने, त्यो भइसकेपछि यो देशमा आदिवासी जनजाति मधेसी थारू प्रधानमन्त्री त भएकै छैन। त्यो नभएसम्म यो देशमा प्रधानमन्त्री सपनै नदेख्नुहोस् के। बहुल राष्ट्रिय राज्य स्थापना भएपछि बल्ल चाहिँ कुनै आदिवासी जनजाति मधेसी यो देशको प्रधानमन्त्री हुन्छ। त्यो अवस्था आयो भने त्यसैको लागि त लडाइँ, त्यो अवस्था आयो भने बन्छ नि त, प्रधानमन्त्री बन्छ, जो भएको छैन त्यही त गर्ने हो। त्यसैले लक्ष्य प्रधानमन्त्री बन्ने होइन, लक्ष्य त्यो हो बहुल राष्ट्र स्थापना भएपछि स्वतः प्रधानमन्त्री बन्छ, कुनै जनजाति कुनै मधेसी कुनै थारूका बच्चा प्रधानमन्त्री बन्छ। मेरो पालोमा मेरो जिन्दगीमा नभए आउने पुस्ताले गर्छ, केही छैन। तर त्यो लक्ष्य पुरा भएपछि स्वतः जो यो देशमा भन्नुहोस् न 200 यो नेपाल बनेदेखि अहिलेसम्म आदिवासी जनजाति देशको प्रधानमन्त्री बनेन, मधेसी बनेन, थारू बनेन, एउटा क्लस्टरबाट यो देशको प्रधानमन्त्री बन्ने गरेको छ। त्यो उसैको देश हो, त्यो भएन नि। त्यसैले त्यो बन्छ, तर प्रधानमन्त्री बन्नलाई मात्रै होइन, यो भएपछि स्वतः प्रधानमन्त्री बन्छ। बहुल राष्ट्र राज्यको मान्यता स्थापना भएपछि स्वतः प्रधानमन्त्री बन्छ।
हुन्छ, नमस्कार, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
ल धन्यवाद, thank you, thank you.